नमस्कार, मेरो नाम चाहिँ सुशीला थापा। म चाहिँ ढिला नगरिकन अँध्यारो पनि भइसक्यो, आफ्नो कविता सुरु गर्छु है त। मेरो कविताको शीर्षक छ तिमी मलाई फेरि भेटाउनेछौ। सायद जब सही समय हुन्छ तिमीले मलाई फेरि भेटाउनेछौ। जुन दिन हावामा पुरानो साथ हुनेछ र हाम्रा बाटाहरू पुराना बाचा झैँ जोडिनेछन्। अहिले हामी समयको परिधिभित्र छौँ, अधुरा सपनाहरू जस्तै। तिमी कहाँ छौ थाहा छैन, मलाई थाहा छैन हाम्रो दूरीले के भन्छ, तर यो मन भन्छ कहिलेकाहीँ दूरी पनि प्रेमको परीक्षा हो, धैर्यतामा गाँसिएको बन्धन जस्तै। सायद यो समयले हाम्रो मूल्याङ्कन गरिरहेको छ, तिमीलाई बुझ्न र मलाई बुझ्न र हामीले बनाएको यो सम्बन्धलाई बुझ्न, जो हरेक चुनौतीलाई सामना गर्दै बलियो बन्छ। सायद यो क्षणिक दूरी हाम्रो प्रेमको गहिराईमा निखार ल्याइरहेको छ, जसले हाम्रो भावनाहरूलाई निखारेर उज्यालो बनाउँछ। सायद सही समयमा तिमीले मलाई फेरि भेटाउनेछौ र हाम्रो प्रेम फेरि अमर हुनेछ। हाम्रो पूर्ण मिलनको त्यो पल हामीले कल्पना गरेको हर सपना पुरा हुनेछ, जहाँ दूरी पनि कुनै बाधा हुने छैन। तिमीले मलाई सम्झनेछौ, म तिम्रो प्रतीक्षामा हुनेछु। सायद सही समयमा तिमीले मलाई फेरि भेटाउनेछौ। सायद सही समयमा तिमीले मलाई फेरि भेटाउनेछौ। Thank you. मेरो चाहिँ यसरी स्टेजमा फर्स्ट टाइम हो, अनि शब्दकिरीमा चाहिँ यो फर्स्ट टाइम भन्ने मौका पाएँ र बिचमा केही नर्भस भएर मिस्टेक पनि भयो, त्यसका लागि so sorry. Thank you Shabdakiri, thank you all.